अहिले चाहिँ हामी ठ्याक्कै केशवको रुममा छौँ होइन। अब चाहिँ हाम्रो भ्लग, आजको भ्लग, आज स्याटरडेको भ्लग चाहिँ स्टार्ट हुन लागिसकेको छ। अब हामी यहाँबाट चाहिँ आज बसन्तपुर जान्छौँ अनि बसन्तपुर एक्सप्लोर गर्छौँ, बसन्तपुर हेर्छौँ, घुम्छौँ, त्यहाँको मान्छेहरूसँग गफ गर्छौँ सकेसम्म, अनि त्यहाँको जस खानेकुराहरू पनि सकेसम्म एक्सप्लोर गर्छौँ, खान्छौँ, अनि कस्तो हुन्छ मान्छेहरूलाई अब कस्तो फिल भइरहेछ त्यो कुराहरू हामी हिँडिरहेछौँ। अब यो मेरो चाहिँ कस्तो भनेपछि हिँडेरै गर्नुपर्छ भन्ने चाहिँ मोटिभ हो मेरो भ्लग चाहिँ विथिन the city चाहिँ, त्यो भएर चाहिँ हिँडेर नै भ्लग हुन्छ। र हिँड्दाखेरि के के इस्यु आउँछ त्यो कुराहरू पनि हामी यहाँ भन्छौँ नै तपाईँहरूलाई, र तपाईँहरूलाई पनि कतिको त्यो जायज हो जस्तो लाग्छ त्यो कुरा चाहिँ तपाईँहरूले कमेन्टमा लेख्नु होला। अहिलेलाई चाहिँ हामी यहाँबाट निस्किन्छौँ। अब समेश बाथरुम गएको छ, अनि बाथरुमबाट निस्किएपछि हामी चाहिँ यहाँबाट भ्लग स्टार्ट गर्छौँ है त, एयरपोर्टबाट।
तिमीले पनि किन्नु पऱ्यो कि एउटा छ होला नि तिमीसँग
गिम्बल, सेल्फी स्टिक नै गिम्बल किन्ने सोचिरहेको छु म।
त्यो के ज्यादा त्यो हल्लिनेवाला होइन,
पुरा मोटरवाला।
नो एनी डिस्टर्बेन्स जस्तो गरे नि।
हामी चाहिँ अब ठ्याक्कै यहाँ केशवको रुमबाट ब्याग स्याग बोकेर चार्जर सार्जर ल्यापटप स्यापटप सब हालेर अब चाहिँ बसन्तपुर निस्किन लागेको छौँ। अब साथीलाई अल्छी लागिरहेछ, अब जो हिँड्दा हिँड्दै जोस आउँछ है। कहाँ हो भाइहरू तिमीहरू? कहाँ घुमेर आएको?
साइबर गएर आएको।
हो, मेरो भ्लगमा आउँछौ है तिमीहरू। Explore with Subash, explore with Subash, spelling आउँछ नि? ल भेरी गुड, सर्च गर है भोलि। अहिले चाहिँ हामी ठ्याक्क तारा हलचोकनेर आइपुग्यौँ, यो पुरानो बानेश्वरबाट अलि अगाडि भत्केको पुल सिनामङ्गलनेर। यहाँनिर चाहिँ अब बाटो चाहिँ सबैले जेब्रा क्रसबाट काटिदिनु होला। अब चाहिँ हामी यहाँबाट ठ्याक्क सिधै छ बाटो, यहाँबाट सिधै अब पुरानो बानेश्वर निस्किएर त्यहाँबाट चाहिँ मैतीदेवी, अनि मैतीदेवीबाट अगाडि सिधै दिल्ली बजार, दिल्ली बजार हाइटबाट पुतली सडकबाट हुँदै हामी चाहिँ बागबजारबाट टुडीखेल निस्किएर अनि त्यहाँबाट चाहिँ असानबाट छिर्छौँ बसन्तपुर, अनि त्यहाँबाट चाहिँ भित्र एक्सप्लोर गर्दै जान्छौँ। अनि अब चाहिँ हामी सिधै अब मेबी मैतीदेवी कता हुन्छ, म चाहिँ खिच्दै हिँड्छु। अब के के कन्टेन्ट भेटिन्छ होइन, त्यही अनुसारले नै राख्दै जान्छु। अहिलेलाई चाहिँ म बोल्ने चाहिँ यहीँ रोकिदिन्छु है। कलेज लाइफ यही बाटोमा अब यही सिनामङ्गल, पुरानो बानेश्वर यतैतिर गयो 5-7 वर्ष। त्यस फेरि आउँदाखेरि चाहिँ रमाइलो लागिरहेछ यो ठाउँ। होइन यार, पानी त सफा छ त यार, पानी अलि सफा भयो जस्तो छ है। हाम्रो बालेन सरकारले केही गरेको हो कि आफै सफा भएको यो चाहिँ है, कमेन्टमा लेखौँ त सबैजनाले। हामी चाहिँ अहिले ठ्याक्कै पुरानो बानेश्वर आइपुग्यौँ।
स्याउ चाहिँ टन्नै रहेछ है यहाँ चाहिँ। फुटपाथ चाहिँ एकदम राम्रो भएको छ है, हिँड्नलाई पनि आनन्द। पहिला त जता पनि फोहोरै फोहोर फोहोरै फोहोर, त्यो अलि मजा लाग्थेन कि। अहिले चाहिँ जे होस् बाटो बनिरहेछ ठाउँ ठाउँमा, कति ठाउँहरूमा चाहिँ अब त्यो ब्लक पनि छ, तर भइरहेको ठाउँहरूमा चाहिँ, पहिलेबाट भइरहेको ठाउँहरूमा चाहिँ जे होस् मेन्टेन छ फुटपाथ पनि। जे होस् हिँड्नलाई पनि मजा आइरहेछ, वरिपरि फुलसुल छ है। अब हेर्नु काठमाडौँको धाराको हालत हेरौँ है यहाँ। यो धारा हो, यहाँ पानी आउँथ्यो। अब ठाउँ त राम्रै बनाउन खोजेको हो होइन?
पानी माथिल्लो रहेछ नि त त्यो।
पानी त्यहाँ आउँछ, थुप्रिन्छ, अनि सङ्कलन केन्द्र पनि त्यही भयो। अब यही फरक छ ललितपुर र काठमाडौँमा चाहिँ। अब पानी पनि पर्न थाल्यो, हामी मैतीदेवी ठ्याक्क आइपुग्नु लाग्यो। अब पानी चाहिँ पर्यो एकदमै। अब त्यसमा चाहिँ मलाई तनाव लागिरहेको छ, यत्रो झोला बोकेर आएको छु, त्यही पनि छाता चाहिँ हाल्न बिर्सिएँ। अब केशवकोमा आएर छाता सोधेको, केटाहरूको पनि छाता कोही भाँचेको छ, कोही के छ, खै के हो। केटाहरूको बाइक भएपछि रेनकोट मात्र टेन्सन छ। अब पानी पर्दैछ है। फुटपाथमै हिँड्नुपर्छ है, फुटपाथ यति राम्रो बनाइदिएको छ, फुटपाथमा हिँड्नु पऱ्यो नि त। केही छैन, यसरी नै अब हप्ता हप्तामा कन्टेन्ट आउँदै गयो भने मेबी 2 देखि 3 महिनामा चाहिँ मेरो टार्गेट चाहिँ एउटा दामी चाहिँ त्यो भ्लगिङ सानोवाला त्यो DJI को त्यो मिनी चाहिँ किन्ने रहर छ होइन। त्यसमा माइक पनि आउँदो रहेछ, बोलेको पनि सुनिन्छ मस्त। फोनबाट चाहिँ त्यसमा अपग्रेड गर्ने सोचिरहेको छु। आइफोनभन्दा पनि त्यसमा बेटर होला जस्तो लाग्यो मलाई, जता पनि जाँदाखेरि जसरी पनि खिच्न मिल्यो। सो सबैजनाले चाहिँ सब्सक्राइब गरिदिनु होला। चाहिँ हामी ठ्याक्कै यो ज्ञानेश्वरबाट यता मैतीदेवीतिर आउने वान लाइनको बाटो छ नि, त्यता आइपुगेका छौँ। यहाँनिर चाहिँ एउटा चौतारो छ कि मलाई त्यो देखाउन मन लाग्यो। ठ्याक्क त्यहाँ पहिला म आउँदाखेरि चाहिँ जुत्ता सिलाएको थिएँ, त्यहाँनिर एउटा चौतारो छ। अनि त्यसको साइडमा त्यहाँ चाहिँ पानी नै छ कि, खान मिल्ने पानी धारा थियो। Let's see है, मैले 2 हो कि 3 वर्ष अगाडि चाहिँ म त्यहाँ आएको थिएँ, अझै पनि त्यो धारा छ कि छैन हेरौँ कस्तो छ हालत। मान्छेहरू पैदल यात्री गर्नेलाई थाहा हुन्छ पानी कति तिर्खा लाग्छ, पानी कहाँ कहाँ खानुपर्छ भन्ने कुरा। त्यो पब्लिक वाटरको पनि व्यवस्था भयो भने चाहिँ अझै बेटर हुन्छ जस्तो लाग्यो मलाई। हेर चौतारोमा, चौतारो यो यहीँ थियो होइन, यहाँ आउँथ्यो पानी। पानी आउँदैन यहाँ अङ्कल? यहाँ पानी आउँथ्यो पहिला, अहिले पनि आउँछ?
आउँछ, हप्तामा एकचोटि।
हप्तामा एकचोटि मात्र आउँथ्यो, पहिला दिनकै आउँथ्यो होइन? तपाईँ कति भयो अङ्कल यहाँ बस्नु लागेको? मैले पहिला आउँदा पनि तपाईँसँग यहाँ जुत्ता सिलाएर गएको थिएँ कि म, अनि मलाई यो ठाउँ फेरि आउँदाखेरि चाहिँ त्यो खिच्न मन लाग्यो कि फेरि।
अनि खिचेर यस म यो बाटो हिँडिरहेको छु, हिँड्दै बसन्तपुर जान्छु आज। अनि त्यो भएर तपाईँलाई चाहिँ बाटोमा यसो हेरौँ। तपाईँ यहीँ हुनुहुन्छ, कति वर्ष भयो तपाईँ यहाँ बसेको?
2 वर्ष भयो।
2 वर्ष भनेपछि म 2 वर्ष अगाडि आएको रहेछु यहाँ। अनि यहाँबाट चाहिँ केही भन्दैन कसैले?
केही भन्दैन यहाँबाट तपाईँको, भन्न त भन्छ, तर तपाईँले अब आयो भने यसो उठाइदिनु खाइदियो भने अनि फेरि गइसकेपछि यसो लगाइदिनु।
ठिकै छ, फुटपाथ पनि बिग्रिएको छैन, तपाईँको व्यापार पनि चलिरहेको छ नि त होइन, त्यो भएर चाहिँ खासै गाह्रो नहोला। ठिक छ, उहाँले चाहिँ अब गरिराख्नु भएको छ। अब त्यो कतिको कानुनी ठिक हो बेठिक हो त्यो चाहिँ म छुट्याउँदिनँ, मलाई थाहा पनि छैन। उहाँ आफ्नो हिसाबमा ठिक हुनुहुन्छ होला। सो अब हामी दिल्ली बजारतिर लाग्दैछौँ। अब दिल्ली बजार जान अगाडि। खासमा चाहिँ अब यहाँनिर चाहिँ जेब्रा क्रसिङ हुनुपर्ने हो, तर यहाँनिर चाहिँ अलिकति अगाडि पुऱ्याएर जेब्रा क्रसिङ राखेको रहेछ। त्यो पनि ठिकै हो, चोकेमा चाहिँ राख्नु हुँदैन। फुटपाथको चिन्ह चाहिँ हराइसकेको रहेछ, फुटपाथ मानेर हिँड्नु पऱ्यो। अब यस्तो छ हालत। बाटो कसरी काट्नुपर्छ सिकाइरहेको छु तँलाई मैले। बाटो यस्तै यस्तै मान्छेहरूले गर्दाखेरि चाहिँ हाम्रो समाजमा चाहिँ त्यो हुन्छ नि परिवर्तन नआएको हो क्या। अब बाटो यताबाट काटौँ भन्दाखेरि ह्या भनिदियो होइन, त्यस्तो चाहिँ भन्नु हुँदैन। सबैले अलिकति अलिकति आफ्नो साइडबाट नियम पालना गर्दै गयो भने त त्यो नियम त आफै त्यो फलो हुँदै जान्छ। नयाँ नियमहरू पनि त्यही अनुसारले बन्छ नि त मान्छेलाई हेरेर। मान्छेले नै त्यसरी सोचिदिएपछि त कहाँबाट हुन्छ त। अहिले चाहिँ हामी ठ्याक्कै पुतली सडक कट्यो। पुतली सडकबाट अब बाग बजारतिर जाँदैछौँ। त्यो चाहिँ मान्छेहरूले, मैले 40 मिनटको फर्स्ट भ्लग हालिदिएँ, मान्छेहरूले चाहिँ अलिकति त्यो 40 मिनटकोलाई चाहिँ अलि लामो भयो भन्नुभयो र अनि मैले चाहिँ अब त्यसलाई चाहिँ घटाएर 20 मिनटमा ल्याउनु पर्नेछ। अब त्यो कति च्यालेन्जिङ हुन्छ मेरो लागि, किनकि अब त्यो अब बोल्नेदेखि लिएर एभ्रिथिङ त्यो स्मुथली जानु पऱ्यो नि त। अनि त्यो स्मुथली ट्रान्जिसन भएन भने अलिक मजा आउँदैन। त्यो भएर चाहिँ अब धेरै खिच्दिनँ म बाटोमा, जाऊँ है त। फाइनल्ली हामी चाहिँ रत्न पार्क आइपुग्यो। रत्न पार्क ठ्याक्कै यो चाहिँ अलिकति ठुलो आकाशे पुल छ यहाँनिर चाहिँ देख्न सक्नुहुन्छ। एउटा पानी खाने मेसिन चाहिँ यहाँ रहेछ है, ठ्याक्कै देखाइहालेँ मैले। यस्तो छ हालत। चिल्लर छैन, बनाउनु पर्छ त्यहाँ। यस्तो कप चाहिँ यहाँ नफालिदिएको भए हुन्थ्यो, सबै डस्टबिनमा हालिदिएको भए। हजुर, अलिकति सरसफाइ चाहिँ अझै पनि मान्छेको केयरलेसले चाहिँ हुन सकिरहेको छैन जस्तो लाग्छ मलाई। अब व्यवस्थापन गर्दा पनि त्यो मान्छेले प्रोपरली युटिलाइज नगरिदिएपछि त त्यो बिग्रिँदै जान्छ नि त। अब मेन्टेनेन्स पनि अब उनीहरूले गरिरहेको छ होला, तर हरेक दिन त त्यो मान्छेले हेर्दाखेरि त्यो फोहोरै हुन्छ नि त। त्यो भएर चाहिँ सबैले चाहिँ त्यो पानी खाएपछि चाहिँ कपहरू चाहिँ डस्टबिनमा राखिदिने, नत्र आफूले हातमा समातेर जाने, डस्टबिन देखिन्छ त्यहाँनिर लगेर राखिदियो भने अझ राम्रो हुन्छ।
ठ्याक्क हामी चाहिँ पल्लो साइडबाट यतापट्टि निस्क्यो है। बाटो चाहिँ पुरानो हो, पहिले बनाएको हो, तर अझै पनि कति धेरै ठाउँहरूमा यसरी नै बाटो बनाउनु मिल्छ जस्तो लाग्छ मलाई। बाटो काट्न जहाँ चाहिँ फ्लाइओभर नहालेर तलबाट बाटो बनायो भने चाहिँ अझै बेटर हुन्छ, राम्रो पनि देखिन्छ। त्यो भएर चाहिँ हुन्छ। अब अगाडि चाहिँ सिधै अब हामी चाहिँ अब यो के भन्छ, अब यो गल्लीतिर चाहिँ आयो। अब गल्लीहरू खिच्दै हिँड्छौँ, जहाँ जहाँ नयाँ नयाँ कुराहरू देखिन्छ म चाहिँ खिची नै हाल्छु। त्यो बाहेक चाहिँ अरू चाहिँ म फास्ट फरवर्डमै राखिदिन्छु, म्युजिक पनि राखिदिन्छु, दामी इन्जोय गर्नु होला है। हामी चाहिँ अहिले ठ्याक्क अब असन आइपुग्यो। असनमा चाहिँ भिडभाड छ है। असन भन्ने बित्तिकै अब त्यो त्यत्तिकै पनि भिडभाड हुन्छ, झन् चाडबाड आइरहेछ, एकदमै भिड छ। अब चाहिँ हामी इन्द्रचोकतिर जाँदैछौँ। यहाँबाट इन्द्रचोकमा गएर लस्सी खान्छौँ, होइन त समेश? तपाईँहरू मान्छे कति छ, कति छ, कति छ है। बल्ल बल्ल यत्रो मान्छेको जाम कटियो। अब चाहिँ ठ्याक्क हामी इन्द्रचोक आइपुग्यो कि आइपुग्यो, आइपुग्यो, इन्द्रचोक आइपुग्यो। अब इन्द्रचोकमा लस्सी खाने ठाउँ पनि त्यस्तै भिड होला। खोइ अब खाने कि नखाने, यहाँ मान्छे धेरै देख्यो भने मलाई टाउको दुख्छ फेरि। अब यहाँ चाहिँ फुटपाथ कता कता जेब्रा क्रसिङ छुट्याउनै गाह्रो है, त्यो भएर चाहिँ कर्नरबाट हेरौँ ल, यस्तो मजाले खिचौँला भनेर यहाँ आएको बसन्तपुर यस्तो भयो, पुरा पानी पर्यो। मान्छेहरू यहाँ हेर्न सक्नुहुन्छ लम्बद्ध रूपमा बस्नु भएको छ।
नन पानी पऱ्यो भने के गर्ने?
पानी रोकिन्छ।
परिराख्यो भने?
परिराख्यो भने चाहिँ केही न केही सोचौँला नि। अब धेरै नै कुर्यो है यहाँ हामी बस्दा बस्दा एकदम ठुलो पानी पऱ्यो। अनि उता एउटा पर्फर्मेन्स थियो, हामीले हेर्ने कोसिस गरेको त थियो तर पानीले साथ दिएन। अब हामी लाग्छौँ अर्को गन्तव्यतिर। मोमो खान जाने हो, भोक लागिसक्यो। हामी चाहिँ अब न्यु रोडतिरै घुमिरहेछौँ है। अब बसन्तपुर त खासै घुम्न पाइएन, अब निस्किँदै निस्किँदै घुम्दै घुम्दै यहीँबाट निस्किने हो। अहिले चाहिँ हामी ट्याक्क मोबाइल सोबाइल चार्ज गर्दैछौँ, खाजा पनि खाँदैछौँ। यो चाहिँ चिकन मोमो, त्यो चाहिँ बफ मोमो। पब्लिक हानिदिएँ है मैले तेरो बफ मोमो। अब चाहिँ फोनमा पनि चार्ज लगभग सकिसक्नु लाग्यो। हामी चाहिँ सुन्धारा यहाँ टेम्पो स्टेसनसम्म आयो। बसन्तपुरमा जुन हिसाबले खिच्छु भनेर भएको थियो, खिच्न पाएन, त्यो भएर चाहिँ त्यसको लागि चाहिँ सरी। र नेक्स्ट टाइम अझै प्रिपेयर्ड भएर आउँछु, छाता साता लिएर होइन, अलिकति घुम्ने हिसाबले नै। खै टाइम पनि किन थोरै थोरै भयो जस्तो भयो, त्यो भएर आजको भ्लग चाहिँ म यहीँ एन्ड गरिदिन्छु, किनकि बसन्तपुरमा फेरि आउँछु अनि त्यति बेला चाहिँ अझै राम्रोसँग खिच्छु है। आजको चाहिँ यो
नेक्स्ट विक नयाँ ठाउँ नयाँ भ्लगका साथ।
एकदम Okay, by.